नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, जसले हिजो केपी शर्मा ओलीलाई केही सेभ गर्नुभएको थियो त्यहाँनिर।
नेपाली कांग्रेसले अहिले जुन खालको संसदमा अशिष्ट, अमर्यादित, अलोकतान्त्रिक, असंसदीय व्यवहार र शैलीहरू अपनाइरहेको छ।
जसरी हाम्रो सभापति रवि लामिछानेको बारेमा संसदीय छानबिन समितिको कुरा गरिएको छ, त्यस्तै नेपाली कांग्रेसले पनि आफ्नो पार्टीका सभापति अर्थात् शेरबहादुर देउवा अनि उहाँको परिवारको बारेमा छानबिन समिति गठन गर्न तयार हुन्छ।
ठुलो दलले नयाँ आएको दललाई हेपेको पनि हो र अर्को कुरा नयाँ आएको दलका नेतृत्वहरूसँग डराएको पनि हो। त्यो डर चाहिँ किन
हेपेको पनि रासोपालाई, रासोपासँग डराएको पनि, दुवै अवस्था।
र डराएको पनि हो, दुइटै अवस्था हो।
सत्तारूढ दल माओवादी केन्द्रका सांसद माधव सापकोटासँग पनि हामीले किन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिँदै हुनुहुन्छ, फेरि चौथो पटक आगामी 7 गते किन लिन लाग्नु भएको?
नलिँदा पनि हुन्छ भन्ने, लिँदा पनि बिग्रिँदैन भन्ने कुरा। त्यसो गर्दा यो प्रश्नहरूको घेरामा किन हामी यो बजेट लगायतका यात्रामा हिँड्ने? त्यसैले यो प्रश्नहरूको चाहिँ उत्तर विश्वासको मत लिएर जाउँ भन्ने भएर सरकारले 7 गतेका लागि त विश्वासको मत लिने निर्णय गरि नै सक्यो।
मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ।
संसदीय छानबिन समितिको मर्म त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठक 11 बजेको लागि तोकिएको थियो, तर 2 बजेको लागि सारियो। त्यहाँ सहमति गर्ने, छलफल गर्ने भनियो, तर कुनै किसिमको ठोस निर्णय आज पनि निस्कन सकेन। समग्रमा प्रतिनिधि सभाको बैठक आज बस्न सकेन। हिजोको बवाल यहाँहरूलाई थाहा छँदैछ। केही सांसद माननीयहरूको हातमा चोट लागेर अस्पताल गएको त्यो प्रसङ्ग पनि यहाँहरूलाई थाहा छँदैछ। र अब फेरि 6 गते बिहान 11 बजेको लागि चाहिँ प्रतिनिधि सभाको बैठक तोकिएको छ। अहिले पनि विषय मिलेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 7 गते विश्वासको मत चौथो पटक फेरि लिँदै हुनुहुन्छ। अवस्था यस्तो छ, प्रधानमन्त्री प्रचण्डले यो विश्वासको मत लिन सम्भवतः विश्वमै रेकर्ड राख्नुहुन्छ कि क्या हो भन्ने खालको प्रश्न पनि अहिले कतिपयले उठाइरहेका छन्। त्यति मात्र होइन, अहिले दल सम्बन्धी विधेयक पनि विथड्र गर्ने पत्र पठाइसकेको छ सरकारले। यो खालको स्थिति किन आयो र अहिले पनि जहीको त्यही छ अवस्था, कुरो मिलेको छैन। अहिले पनि प्रमुख प्रतिपक्षी दलहरू अहिले पनि ठोस रूपमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई त्यहाँनिर बोल्न, संसदमा बोल्नको लागि अहिले पनि दिइसकेको अवस्था छैन भने त्यस्तै गरिकन सत्तारूढ दलले कुनै पनि हालतमा गृहमन्त्री रवि लामिछानेले बोल्न पाउनुपर्छ भनेर अडान कायम राखेको छ। त दर्शकवृन्द, यी समग्र परिस्थितिका बारेमा हामीले यहाँ सांसद माननीयहरूसँग कुराकानी गरेका छौँ। यो कति खुसीको कुरा हो, कति दुखीको कुरा हो, अथवा कुन पोइन्टमा अहिले आइपुगेको छ र विशेष गरी पछिल्लो समयको हामीले हिजोको बवाल अथवा लफडालाई हामीले स्मरण गर्ने हो भने गिरिबन्धु टी स्टेटको प्रसङ्ग प्रमुख रूपमा आएको छ। कङ्ग्रेसको संसदीय दलमा निर्णय भयो, अब संसदमा सहकारीको विषय मात्र होइन, नेपाली कङ्ग्रेसले अब गिरिबन्धु टी स्टेटको विषय पनि उठाउनेछ, जहाँनिर अदालतले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम समेत त्यहाँ जोडिएको छ। त्यस पश्चात नेकपा एमालेको संसदीय दलको बैठक बस्यो, ओलीजी फायर हुनुभयो, रिसले आगो हुनुभयो। कङ्ग्रेसको बकवास सुन्ने थलो हो प्रतिनिधि सभाको बैठक, अब हामी पनि कि हामीलाई पनि बोल्न दिनु पर्यो, होइन भने कङ्ग्रेसलाई पनि बोल्न दिइँदैन भन्ने खालको कुरा जब केपी शर्मा ओलीले भन्नुभयो, त्यस पश्चात हिजोको बवाल भयो। अर्थात् गिरिबन्धु टी स्टेटको विषय पनि यति बेला पेचिलो भन्दै आइरहेको छ। त दर्शकवृन्द, अहिलेको समग्र यो अवस्थामा हामीले केही माननीय सांसदहरूसँग कुराकानी गरेका छौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, जसले हिजो केपी शर्मा ओलीलाई केही सेभ गर्नुभएको थियो त्यहाँनिर घम्साघम्सीको अवस्थामा, उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष कुमार झा, मनिष झा, उहाँले चाहिँ हिजो भन्नुभएको थियो, जसरी हाम्रो सभापति रवि लामिछानेको बारेमा संसदीय छानबिन समितिको कुरा गरिएको छ, त्यस्तै नेपाली कङ्ग्रेसले पनि आफ्नो पार्टीका सभापति अर्थात् शेरबहादुर देउवा अनि उहाँको परिवारको बारेमा छानबिन समिति गठन गर्न तयार हुन्छ, ऊ पनि अब तयार हुनुपर्छ भन्ने उहाँले कडा जवाफ दिनुभएको थियो। मनिष झासँग पनि हामीले राज्यसभाका सांसदसँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरी माधव सापकोटा सत्तारूढ दल माओवादी केन्द्रका सांसद माधव सापकोटासँग पनि हामीले किन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिँदै हुनुहुन्छ, फेरि चौथो पटक आगामी 7 गते किन लिन लाग्नु भएको, यो संसदीय दल सम्बन्धी विधेयक किन विथड्र हुँदैछ, गिरिबन्धु टी स्टेट आएपछि किन लफडा भयो, यो विषय प्रसङ्गमा उहाँलाई पनि जोडेका छौँ र यहाँहरूलाई हामी माननीयहरूका क्रमैसँग प्रतिक्रियाहरू अब प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका माननीय सांसद मनिष झा हुनुहुन्छ। माननीयज्यू, आज पनि संसद बैठक बस्ने भन्दा भन्दै स्थगित भयो, अब 6 गतेसम्मको लागि त स्थगित भयो। आज सभापतिज्यू कङ्ग्रेसका र त्यस्तै गरी प्रधानमन्त्रीज्यूको आज बैठक पनि छ बालुवाटारमा, अहिले सबै लगभग त्यतै लागेको अवस्था पनि छ। अहिले कुन पोइन्ट र कुन बिन्दुमा अहिलेको अवस्था आइपुगेको छ?
यो हेर्नुहोस्, यो समाधान गर्नको लागि हामी त जहिले पनि तत्पर छौँ र हामीले त्यही भएर त समाधान चाहेकोले गर्दा नै हामीले व्यवहारिक शर्तहरू राखेको हौँ, अव्यवहारिक शर्त राखेको पनि छैनौँ होइन। हिजो दिनभरि हामीले सम्भावना अलि नजिक पुगेको हो कि भनेर 11 बजे हुने सदनलाई 4 बजेसम्म सारेर अलि टाइम बाई गरेर हामीले समय लिएर त्यसमा होमवर्क पनि गऱ्यौँ। पछि आएर होमवर्कमा संलग्न काङ्ग्रेसका तर्फबाट जो प्रतिनिधि पात्र हुनुहुन्थ्यो जीवन परियारजी, भरे आएर उहाँ सहमहामन्त्री हो तर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति होइन भनेर पनि भनिदिनु भयो होइन। त्यसैले हाम्रो आशय र हाम्रो संलग्नता त अहिलेसम्म समितिको लागि हामी तयार छौँ भनेरै छौँ नि होइन। त्यसैले त हामीले दुईवटा व्यावहारिक शर्तहरू राखेको छौँ। तर उहाँहरूले होइन, हामीले भनेकै जस्तो हुनुपर्छ, हामीले भनेको बेइज्जती खपेरै हुनुपर्छ, हामीले तिमीहरूलाई जुन जुन शब्द प्रयोग गर्छौँ त्यो सबै स्वीकार्नु नै पर्छ भनेर त्यो एक्लो आफ्नो कोठामा बनाएर केही म्यासेज पठाउनुहुन्छ र यो स्वीकार्नुपर्छ भनेर भन्नुहुन्छ भने त्यो एउटा ठुलो दलले नयाँ आएको दललाई हेपेको पनि हो र अर्को कुरा नयाँ आएको दलका नेतृत्वहरूसँग डराएको पनि हो। त्यो डर चाहिँ किन
ए, हेपेको पनि रासोपालाई, रासोपासँग डराएको पनि, दुवै अवस्था हो।
र डराएको पनि हो, त्यो दुइटै अवस्था हो। त्यसैले नत्र त हामी बोल्दैमा के बिग्रिन्छ त्यहाँ होइन। हामीले बोल्दै गर्दाखेरि उहाँको केही कुरा निकालिदिन्छौँ कि, केही कुराहरू ओपन गरिदिन्छौँ कि, केही सेक्रेसीहरू सेयर गरिदिन्छौँ कि भनेर त डरायो होला नि। तर त्यो छ भने पो डराउने हो। ल हाम्रो बारेमा केही छँदै छैन। जस्तै मलाई हिजो बोलेपछि काङ्ग्रेसका केही साथीभाइहरूले तँलाई पनि मुद्दा लाउँछु भने मेरो मलाई लगाउनु मुद्दा होइन, यहाँ हामीले गर्दै गर्दाखेरि होइन ल ठिक छ, तिमीहरूको पनि सम्बन्धित जति मुद्दाहरू छ त्यो सबैको समिति गठन गरौँ न त होइन।
बोलेपछि भनेको कुन विषयमा चाहिँ बढी आपत्ति? सभापति, त्यही त सभापतिज्यू उहाँको परिवारको कुरा गर्नु पनि हिजो।
परिवार त्यो गर्दै गर्दाखेरि आक्रमणहरू व्यक्तिगत रूपमा त्यो हुने स्वाभाविक हो, त्यो राजनीतिमा भइहाल्छ होइन। हाम्रा अग्रजहरूले पनि धेरै खेपेर आउनुभएको छ, त्यो कुरा नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई सबैभन्दा धेरै थाहा छ, त्यसैले गर्दा त्यो स्वाभाविक हो। तर त्यो गर्दै गर्दा जब आफू स्वच्छ छ, कन्फिडेन्ट छ, त्यो कुरामा डराइहाल्नु पर्दैन। नेपाली कङ्ग्रेसले रासोपाले बोल्नु हुँदैन, बोल्न पाउँदैन भन्ने कुरामा डराउने कुरामै आशंका छ। अब डराउने चाहिँ किन होइन, हामीलाई बोल्न चाहिँ किन नदिएको भन्ने कुरामा आशंका छ। त्यो बोल्न दिनु भयो भने यो समस्या समाधान भइहाल्छ। जुन कुरा आजभन्दा एक हप्ता अगाडिदेखि नै भन्दैछौँ हामी, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् भनेर। अनि हामीलाई चाहिँ बोल्न नदिएर यिनीहरू डरायो भाग्यो भनेर उहाँहरू डराइरहनु भएको छ। त्यसैले गर्दाखेरि बोल्न दिँदै गर्दाखेरि नै यसको डेडलक कहाँबाट फुस्काउने भनेको त्यहाँबाट फुस्किन्छ होइन। यो बोल्न दिने कुरामा जसमा काङ्ग्रेसभित्र पनि आधा काङ्ग्रेस तयार छन् होइन, त्यहाँ एक दुईजनाको नेतृत्व मात्र तयार नभएको, त्यसैले गर्दा आधा काङ्ग्रेस त्यसमा तयार छ। ल यसले हेर्नुहोस्, यो कुनै एउटा दल जित्ला कुनै दल हार्ला भन्दा पनि यो राजनीति हारिरहेको छ। यो राजनीतिले केही दिशानिर्देश गर्छ, केही निराकरण गर्छ, केही समृद्धि ल्याउँछ भन्ने कुरा जुन त्यो कुरामा विश्वास छ, त्यो विश्वासहरू हारिरहेको छ। त्यसैले गर्दाखेरि यसलाई त्यसरी नै लिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। धन्यवाद।
जस्तो रासोपा चाहिँ अहिले कतिपय राजनीतिक जानकारहरूले भन्छ रासोपा अहिले यस्तो अवस्था मोडमा पुगेको छ कि पुराना दलले माया गरे पनि रासोपा ध्वस्त, पङ्गा लियो भने पनि रासोपै ध्वस्त, जताबाट पनि रासोपा चाहिँ अहिले च्यापामा परेको छ भन्छ नि, के भन्नु?
केही पनि होइन त्यस्तो विश्लेषण, त्यो गलत विश्लेषण हो होइन, विश्लेषकको कमजोर बुझाइ हो, त्यस्तो केही पनि छैन। र राजनीति हेर्नुहोस्, यहाँ आएका व्यक्तिका पृष्ठभूमिहरू हेर्नुहोस्, सङ्गठन हेर्नुहोस्, लिएर आएको 11,34,000 मत हेर्नुहोस्, प्रत्यक्षमा जितेको 8वटा सांसद हेर्नुहोस्, यो सबै हेर्दै गर्दाखेरि तपाईँलाई लाग्छ कि कसैको माया र घृणाले सकिने राजनीति हो?
त्यति कमजोर राजनीति गरेर हामी आएको छैनौँ नि, र त्यो कमजोर राजनीतिक अवस्थामा पनि छैनौँ हामी। त्यो उहाँहरूको एक किसिमको आकलन हो, त्यो गर्न पाइन्छ होइन, त्यो लोकतान्त्रिक स्वतन्त्रता हो। उहाँहरूको विभिन्न आकलन गर्न पाउनुहुन्छ, विभिन्न आकलन लेख्न पाउनुहुन्छ, त्यसको सम्मान गर्छौँ। उहाँहरूले बोल्न पाउनुपर्ने र आफ्नो आकलनहरू अभिव्यक्त गर्न पाउने स्वतन्त्रताको हामी सुरक्षा गर्छौँ। हामी नेपाली कांग्रेस होइन कि बोल्नै नदिने कसैलाई, उहाँहरूले बोल्न पाउनुहुन्छ।
तर राजनीतिक दल सम्बन्धी विधेयकलाई विथड्र गर्नुपर्ने अवस्था सरकारको किन?
त्यो विभिन्न होला, हेर्नुहोस्, त्यसमा हामीले प्रश्न गर्ने, त्यसमा हामीले छलफल गर्ने, त्यसमा विधेयकमा छलफल गर्ने त्यो माहौलहरू त केही पनि पाएकै छैनौँ। त्यसैले गर्दा त्योसँग सम्बन्धित मसँग अहिले कुनै पनि जवाफ छैन।
कि त्यसको अल्टरनेटिभ वे समात्न खोजिरहेछ सरकारले?
होइन, त्योसँग सम्बन्धित मसँग कुनै जवाफै छैन भनिसकेँ त मैले। तपाईँले फेरि घुमाएर अर्को शब्द प्रयोग गरेर सोध्दैमा जवाफ आउँदैन।
अब यो गिरिबन्धुपछि चाहिँ बढी लफडा भयो नि, किन? काङ्ग्रेसले गिरिबन्धुको विषय उठाउने भनेपछि ओलीजी पनि यता रिप्लाई गर्नुभयो, ओलीजीले पनि जवाफ दिनुभयो, त्यसपछि संसदको हिजोको अवस्था देखियो। किन गिरिबन्धु यसरी आयो?
गिरिबन्धुको बारेमा तपाईँहरू पर्याप्त रूपमा किन बोल्नुहुन्न भनेर हामीले सोध्नुपर्ने पुरानै दललाई हो, होइन? त्यो जहिले मुद्दा भयो, त्यो मुद्दाको बारेमा जहिले चर्चा आयो, त्यो मुद्दा जहिले दर्ता भयो र जहिले त्यो राजनीतिक पृष्ठमा त्यसले चर्चा पायो, त्यो कुनै पनि अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक अस्तित्वमा आइसकेको थिएन। त्यसैले गर्दा हामीले त्यसको जिम्मेवारी लिन पनि जरुरी छैन। हामीले दुइटै दलहरूलाई सोध्ने हो, यसको बारेमा तपाईँको जवाफ के छ, तपाईँ कसरी आफूलाई चोख्याउन चाहनुहुन्छ र त्यो चोख्याउने तर्क के छ भनेर उहाँहरूलाई सोध्ने हो। उहाँहरू दुवैजनाले तैँले यति बिघा खाइस्, तैँले यति बिघा खाइस् भनेर भन्नुहुन्छ, हामी यति करोड र उति करोड भन्नुहुन्छ।
यति करोड खाइस्।
हामी दुवैजनातिर फर्केर सोध्ने हो, तपाईँहरूको जवाफ के छ भनेर। हामी पनि तपाईँहरूसँगै छौँ र हामी पनि प्रश्न सोध्दैछौँ।
त्यही त, आज नेपाली कङ्ग्रेसका भारतीय सङ्गठनहरूले सहकारीको विषयमा सडक आन्दोलन गरिरहेका छन्, तर त्यही विषयमा चाहिँ हिजो अब भनौँ न नेपाली कङ्ग्रेसका सभापतिले पनि भन्नुभयो आफू खाने हामीलाई आरोप लगाउने भनेर उहाँ त रिसाउनु पनि भएको छ। तर यही विषयमा कङ्ग्रेसका भारतीय सङ्गठन अथवा कङ्ग्रेसले पनि त्यो ढङ्गबाट त सडकमा त उतारेको छैन अथवा सदनमा पनि त्यो ढङ्गबाट आइ त सकेको छैन प्र्याक्टिकली।
उहाँहरू त्यति इमान्दार भइदिएको भए हामी राजनीतिमा आफ्नो उद्यम छोडेर आउनै पर्दैन थियो होला नि, होइन? त्यही जवाफ हो। हामी राजनीतिमा आउन बाध्य भयौँ किनकि उहाँहरूले त्यो इमान्दारितापूर्वक राजनीति नै गरिदिनु भएन। ठुलो ठुलो काण्डहरूमा चाहिँ चुप लाग्ने, आफ्नो नेताको नाम जोडिएपछि चुप लाग्ने र अरू अरूको सानो सानो फुटकर कुराहरूमा पनि विभिन्न अतिरञ्जनाहरू फैलाएर, विभिन्न अभियोगहरू फैलाएर जवाफ दिन नदिएर अनि प्रश्न सोधिराख्ने, त्यो अव्यवहारिक राजनीतिक गैर राजनीतिक व्यवहारहरूको कारणले गर्दाखेरि नै हामीले, हेर्नुहोस्, मलाई यो राजनीति प्यारो लाग्छ कसैको जित र हारभन्दा, कुनै दलभन्दा। मलाई यो देश प्यारो लाग्छ कुनै मुद्दाहरूभन्दा, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि अनुरोध छ, आफ्नो नेतालाई भन्दा देशलाई माया गरिदिनुहोस् न, आफ्नो दललाई भन्दा राजनीतिलाई माया गरिदिनुहोस् न। किनकि आज सदनमा के हुँदै गर्दाखेरि कसले जित्दैछ, कसको भोट घट्दैछ भन्ने कुरै होइन, राजनीति हार्दैछ आज यहाँ, त्यसमा चिन्ता गर्नुपर्छ हामीले। त्यसमा त हामी भर्खर आएको 23 महिना अगाडि राजनीतिमा सक्रिय भयौँ, 17 महिना अगाडि सदनमा सक्रिय भयौँ। 17 वर्ष वा 74 वर्षदेखि भएका दलहरू बढी जिम्मेवार भइदिनु पर्ने नि। जब राजनीति हार्दैछ, एक दुईजना व्यक्तिको कुण्ठा र त्यो कुण्ठापूर्ण अभियोगहरूको पछाडि लाएर हामीले यति कम्प्रोमाइज गर्न आवश्यक थिएन, छैन। अहिलेसम्म जे भएको छ, हिजो जे भएको छ, आज जे हुन सक्थ्यो, यो सबै चिज गलत भइरहेछ। यसमा दुखित हुने बाहेक अरू केही पनि विकल्प छैन। यसमा दुखी छु। धन्यवाद।
अब अन्तिम प्रश्नमा जस्तो अहिले तपाईँका पार्टी सभापति रवि लामिछाने जब गृहमन्त्री हो प्रधानमन्त्री हुन्छ, पब्लिकले धेरै एक्सपेक्टेसन राखेको थियो, अहिले पनि छ होइन, जस्तो फाइलहरू विभिन्न काण्डका कुराहरू, तर गृहमन्त्रीको पर्फर्मेन्समा चाहिँ दिनानुदिन पब्लिकमा निराशा बढ्दै गइरहेको छ। के हो यो अवस्था के हो?
यसको उत्तर दिन आवश्यक छ जस्तो लाग्दैन मलाई, किनकि सबैजनाको कन्सन्ट्रेसन सदन र सदन अवरोध र यहाँ भएको गाली गलौज, यहाँ भएको धकमधुक्का, यहाँ भएको जुन अभियोग यसमा छ केन्द्रित। त्यसैले गर्दा गृह मन्त्रालयले जुन राम्रो राम्रो काम गरिरहेको छ त्यसको अपडेट्सहरू मान्छेले पाउनै सकेको छैन, होइन? तपाईँ दैनिक व्यक्तिगत रूपमा पचासौँवटा एड्रेस भइरहेछ कुरा, 17 मिनटमा लाइसेन्स के भन्छ नागरिकता पाइरहेछ मान्छेले। अब यो सबै कुराहरू भइरहेको छ। तपाईँले पर्साको एसपीलाई सोध्नुहोस्, तपाईँ सिराहाको धनुषाको एसपीहरूलाई सोध्नुहोस् र त्यो जिल्लाको प्रहरी कार्यालयको आधिकारिक पेजमा गएर हेर्नुहोस्, चोरी पैठारी कति नियन्त्रण भएको छ र यो महिना चाहिँ हामीले यति करोडको नियन्त्रण गऱ्यौँ भनेर उहाँहरूले पोस्ट गर्नुभएको छ, जुन गत वर्ष र गत महिनाभन्दा धेरै राम्रो हो। यो कुराहरूमा मान्छेको ध्यान आकर्षण हुन दिइरहेको छैन।
यसमा इन्टेन्सनली दिइरहेको छैन र सबैको ध्यान यता गरिदिरहेको छ। तर म तपाईँलाई एकदमै अनुरोध गर्छु कि कृपया उता पनि हेर्नुहोस् न, राम्रो काम भइराखेको छ, शिक्षा मन्त्रालयमा राम्रो काम भइरहेको छ। यसपालि नीति तथा कार्यक्रममा तपाईँले हेर्नुहोस् होइन, पूर्वाधारको कुरा खेलकुदमा हेर्नुहोस्, गृह मन्त्रालय गृह प्रशासनमा हेर्नुहोस्। त्यसैले गर्दाखेरि काम नभएको होइन, मान्छेको ध्यान आकर्षण उता हुन दिइरहेको छैन। धन्यवाद।
हस्, thank you. मानवजी, अहिले सरकारले राजनीतिक दल सम्बन्धी विधेयक जुन विथड्र गर्नको लागि चाहिँ संसद सचिवालयमा पनि पत्राचार गरिसकेको कुराहरू आएको छ, किन विथड्र गर्नु पर्यो?
हजुर हजुर, विधेयक सरकारले दर्ता गर्यो, सरकारले त्यसलाई परिमार्जन गर्न आवश्यक ठान्यो होला, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ठान्यो। जसले विधेयक ल्याएको थियो उसैले फिर्ता गर्न हाम्रो कानुनी व्यवस्थै छ। त्यस कारणले गर्दा विधेयक दर्ता गर्नेले विधेयक फिर्ता लिन पाउँछ। सायद सरकारले केही आवश्यकता त्यहाँ केही व्यवस्थित गर्नुपर्छ भन्ने ठानेर विधेयक फिर्ता लिएको हुनुपर्छ। यो कानुन सम्मत छ।
फेरि अध्यादेश आउने,
हस्,
अध्यादेश
अध्यादेशबाट ल्याउने भन्ने कुरा पनि यहीँ हल्ला चल्न थालेको छ।
अब यो म यतातर्फ जान चाहन्न। अहिले सरकारले राजनीतिक दलसँग सम्बन्धित अध्यादेश फिर्ता लिएको छ। यो कानुनी हिसाबले नै, संवैधानिक हिसाबले नै त्यो सरकारले ल्याएको विधेयक फिर्ता लिन आवश्यक विगतमा पनि यस्तो हुन्छ, विभिन्न विधेयकहरूमा यो चलिरहन्छ। यसलाई नियमित प्रक्रियाको रूपमा लिनुपर्छ, अन्य कुनै आशंका गर्नुपर्छ भन्ने देख्दिनँ म।
सहमतिको बाटो बताइदिनुहोस् न। अब आशा निराशाको अवस्था कुन पोइन्टमा छौँ अहिले हामी?
सहमति नेपाली काङ्ग्रेसले अहिले जुन खालको संसदमा अशिष्ट, अमर्यादित, अलोकतान्त्रिक, असंसदीय व्यवहार र शैलीहरू अपनाइरहेको छ, यसलाई उसले सच्याउनुपर्छ। त्यसपछि कतिपय सहजताका साथ अगाडि बढ्न बाटोहरू खुल्न सक्छ। र अर्को कुरा, गृहमन्त्रीको पटक पटक गृहमन्त्रीले बोल्न समय माग्नु भएको छ। गृहमन्त्रीलाई लामो समयदेखि उहाँले रोकिरहनु भएको छ। गृहमन्त्री संसदको एउटा सदस्य पनि हो। संसदको एकजना सदस्य गृहमन्त्रीले बोल्छु भन्दा समय दिनुपर्छ। त्यसमा नेपाली काङ्ग्रेसले लामो समयदेखि अवरोध गर्यो। गृहमन्त्रीलाई पहिला बोल्न दिन पर्यो, गृहमन्त्रीको कुरा सुन्न पर्यो,
गाह्रो भइरहेछ।
त्यसपछि काङ्ग्रेसको कुरा सुन्ने र संवादको अन्य बाटोहरू अगाडि बढ्छ। धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ल,
माननीयज्यू, अब संसद बैठक आज पनि स्थगित भइ नै हाल्यो होइन। प्रधानमन्त्रीज्यूले चाहिँ अहिले बोलाउनु पनि भएको छ क्यारे कङ्ग्रेस सभापतिलाई बालुवाटारमा। अब कुन कोर्समा कुन ढङ्गबाट चाहिँ अबको पार्लियामेन्टको कोर्स अगाडि बढ्दैछ?
अब हिजोको जसरी राजनीतिक समझदारी नभइकन संसदमा गएर झडप गर्नुभन्दा त सूचना टाँसेर स्थगित गरेकै राम्रो छ। तर समग्रताबाट फेरि संसदै नचल्ने स्थिति जे छ त्यो त राम्रो छैन। फेरि अघि तपाईँले नै भन्नुभयो, आज साँझ 6 बजे नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवालाई प्रधानमन्त्रीले भेटवार्ताका लागि बोलाइसक्नु भएको छ, तय भएको छ। नेपाली काङ्ग्रेस मध्यमार्गमा जाने गरिकन आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
मध्यमार्ग भनेको के हो? ठ्याक्कै
अहिलेलाई सङ्कटग्रस्त सबै सहकारीहरूका बारेमा एउटा बास्केटमै निर्णय गरेर अगाडि जाने, प्याकेजमै संसद पनि चलाउँदै गर्ने, नीति कार्यक्रम र बजेटको यात्रा पनि तय गर्ने र यतापट्टि प्रमुख प्रतिपक्षले जे माग उठाइराखेको छ त्यसमा उहाँहरूले मान्छेको नामै तोकेर किटेर गर्ने जे भनिराख्नु भएको छ त्यसबाट उहाँहरू पछाडि हट्ने,
प्याकेजमा ओभरअल ए रवि लामिछाने नै भनेर किट्न चाहिँ नपाइने।
त्यो व्यक्तिलाई नै किटेर तोकेर जाने कुराले कति राम्रो गर्छ। त्यसैले भोलि छानबिन गर्दा सङ्कटग्रस्त भएका समस्यामा रहेका सबै सहकारीको छानबिन गर्दाखेरि आयो भने त माननीय गृहमन्त्री रवि लामिछाने पनि तानिहाल्नुहुन्छ। त्यसैले त्यो विषयलाई, त्यो प्राविधिक विषय हो, प्रशासनिक कुरा हो, त्यसमा धेरै अडान नेपाली काङ्ग्रेसले नलिँदा नै नेपाली काङ्ग्रेसका लागि पनि हित छ र समग्रतामा अहिलेको डेडलक अन्त्य पनि हुन्छ। त्यसो हुँदा मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस मध्यमार्गका लागि आउनुपर्छ। किन आउनुपर्छ भने सङ्घर्ष गर्दा मागहरू उठान गर्दाखेरि एउटा एक्सट्रिममा कुराहरू उठ्छन्, तर वार्ता संवाद गरेपछि त नेगोसिएसन गर्ने हो, त्यो भने विन विन हो, एउटैले मात्रै जितेर त सम्झौता हुँदैन नि भन्दा सबै पक्षले मूलत दुइटै पक्षले जितेपछि मात्रै विन विन हुने हो र वार्ता सफल हुने हो। अहिले नभएको विन विन नभएको हो।
अब जस्तो दुईवटा प्रसङ्ग, एउटा 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिने प्रसङ्ग, अर्को चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ विथड्र गर्ने प्रसङ्ग र पत्र नै पठाइसकेको अवस्था, यो किन आयो?
अब एउटा चाहिँ बहुमत आफूसँग कायम रहँदा विश्वासको मत लिन पर्ने कि नपर्ने भन्ने कुरा कानुनका ज्ञाताहरूको पनि दुईटा राय रहेछ। नलिँदा पनि हुन्छ भन्ने, लिँदा पनि बिग्रिँदैन भन्ने कुरा। त्यसो गर्दा यो प्रश्नहरूको घेरामा किन हामी यो बजेट लगायतका यात्रामा हिँड्ने? त्यसैले यो प्रश्नहरूको चाहिँ उत्तर विश्वासको मत लिएर जाउँ भन्ने भएर सरकारले 7 गतेका लागि त विश्वासको मत लिने निर्णय गरि नै सक्यो।
अनि यसले त संसद चल्दै चलेको छैन भनेर थप मेसेज त जाने भयो नि।
विश्वासको मतको दिन त उहाँहरूले त कि भोट गर्नुहुन्छ कि भोट गर्नुहुन्न, भोट एकैतिर गएर हामी गर्ने होइन हाम्रो यहाँको प्रोसिडियर अनुसार। मलाई के लाग्छ भने उहाँहरूले अवरोध जारी राख्दाखेरि पनि विश्वासको मत लिनका लागि हाम्रो चाहिँ अहिलेसम्मको प्र्याक्टिसलाई केही असर गर्दैन यसले।
अब यो राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ किन विथड्र गर्न खोज्नु भयो तत्काल?
यो चाहिँ विभिन्न पार्टीहरूका विभिन्न प्रकारको कुरा भएर यसलाई अलिकति रिड्राफ्ट गर्नुपर्ने सुझावहरू चलिराखेकै थियो यसभन्दा अगाडि नै पनि।
कि संसद चलेको छैन, हङ्गामा छ, किन अहिले चाहिँ विधेयक लाने भन्ने त्यो खालको मेसेज पब्लिकमा जानको लागि, पठाउनको लागि
त्यो विषय होइन, किनभने राजनीतिक दलसँग सम्बन्धित विषय चाहिँ अलि पहिलादेखि नै विभिन्न रायहरू छन्, सबै दलहरूको चाहिँ समान धारणा छैन र अलग अलग प्रकारको छ। त्यसलाई थप गृह कार्य गरेर मात्रै अगाडि बढाउँदा प्रभावकारी र स्वाभाविक हुने भएको हुनाले सरकारले लिएको हो। अलि पहिलेदेखि सरकारलाई यो फिर्ता लिइदियोस् भन्ने राजनीतिक दलहरूकै अनुरोध थियो।
भनेको विधेयकबाट बजेट आउने सम्भावना चाहिँ लगभग अगाडि बढ्दैछ।
अब म सांसदको लोगो लगाएर उभिराखेको छु। जनताले हामीलाई सार्वभौम अधिकार दिएर यो संसदमा पठाएका हुन्। त्यसैले जनताको सम्मानका निमित्त र यो सिस्टमहरूको रक्षा र सुदृढीकरणका निमित्त पनि अध्यादेश जस्तो अप्रिय बाटोमा सरकार हिँड्नु हुँदैन। मैले बुझेसम्म भर्खरै प्रधानमन्त्रीसँग संवाद भएअनुसार पनि सरकार त्यतातिर उद्धत छैन। सरकार अन्तिम घडीसम्म सहमतिका लागि कसरत गरिराखेको छ। मलाई के आशा छ भने आइतबारसम्म एउटा मध्यमार्गमा सहमति जुट्ला।
तर पनि त जब गिरिबन्धु टी स्टेटको कुरा कङ्ग्रेसको संसदीय दलबाट उठ्यो, त्यस पश्चात नेकपा एमाले पनि त्यो विषयमा प्रतिकार गर्यो र जवाफ दियो। त्यो गिरिबन्धु टी स्टेट आएपछि अनि संसदमा हङ्गामा र लफडा भएको देखिएको छ भनेपछि त दलको पनि नियत त सही देखिने दलहरूको पनि।
मैले अघि नै भने नि, सङ्घर्ष हुँदाखेरि आरोप प्रत्यारोप चल्छ। हिजोको संसदको दृश्य पनि हामीले हेऱ्यौँ, आवेगमा आएर चाहिँ जिम्मेवारभन्दा जिम्मेवार मान्यजीहरूको चाहिँ गतिविधि, क्रियाकलाप, माग, मुद्दा, नारा, आरोपहरू चाहिँ एउटा एक्सट्रिममा जान्छ। फेरि वार्तामा बसिसके पछाडि चाहिँ एउटा नेगोसिएसन हुन्छ। त्यो भनेको दुवै पक्ष विन विन भएर जाने हो। यसको चाहिँ फर्मुला नै मलाई के लाग्छ भने विन विन हुन सकिराखेको छैन। विन विन हुनका निमित्त चाहिँ कसरत चलिराखेको छ र भोलि शनिबार बिदा पनि छ। शनिबार अबेरसम्म र पर्सि बिहानसम्ममा एउटा निकास ल्याउनै पर्छ हामी सबै राजनीतिक दलहरूले। त्यसैको एउटा आज सूचना टाँसेर स्थगित हुनु भनेको पनि सकारात्मक पक्ष हो भन्ने मैले ठानेको छु।
हस्।
छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पुरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ। सभामुखले सरकारसँग छलफल गर्ने प्रयास गरिरहनु भएको छ। 11 बजेलाई बोलाएको सदन 2 बजेका लागि फेरि पोस्टपोन गरिएको छ। 2 बजे हेरौँ उहाँले सरकारबाट केही नयाँ आश्वासन लिएर संसद चलाउनु भयो भने चलाउनु भयो। मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने, आफ्नो चाहिँ कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
जस्तो मान्यज्यू, सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गऱ्यौँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्। नीतिगत भ्रष्टाचार भएकै छ। त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो हिजो संसदमा अलिकता आक्रोश आउनु पर्ने उहाँहरूको त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो?
के गिरिबन्धुको कारणले हो?
ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेका छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ, ढुक्क रहनु।
मान्यज्यू, एउटा अन्तिम प्रश्न। अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर फुत्त फालिदियौँ, त्यही रिस पुगेको काङ्ग्रेसले अरू केही पनि होइन भन्नुभएको छ।
म माथि आक्रमण प्रयास गरेर रिस पुगेँ भन्नुभयो है
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र 2टा कुरा पुरा गर्नुहुन्छ, उहाँको सिद्धान्त हो। माग 10वटा राख्ने, त्यसपछि 2टा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीति पार्टीले बुझिसके, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझिरहेका छन्। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ।
त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
फेरि एमालेसँग गठबन्धन गर्नु फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु, लागेर गर्नु,
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। 2/3 दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भनेको छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यही हो भनेका छौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, के बिग्रियो त? त्यति भन्दा नगर्नेले अनि दोषहरूलाई लाएर
सत्ता पक्षले पनि बोल्छु मात्रै त भनेको नि, त्योभन्दा अरू केही भने।
होइन। हिजो टेलिभिजनमा आउँदा बोलेको बोले गर्ने, काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छुइनँ।
आज सहमति जुटोस्, संसद सुचारू रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बिचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था हामी जुन लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान, सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
यो सहमतिको बिन्दु चाहिँ सत्तापक्ष पनि पछाडि फर्किने, प्रतिपक्ष पनि पछाडि फर्किने, बिचबाट कुनै त्यस्तो बिन्दु पनि तपाईँहरूले लानु भएको छ कि छैन, के छ?
त्यो त बसिसकेपछि मूलभूत रूपमा त्यसको जुन मर्म, छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनुभएको छ कि छैन?
अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो, उहाँ लगायत उहाँको पनि आउनु पर्यो,
नाम तोक्नु पर्यो,
उहाँको पनि आउनु पर्यो कि उहाँको मात्रै आउनु पर्यो?
उहाँको पनि। अरूको त हामीले पहिल्यै भनिसकेका छौँ त, जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गरोस्। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू गरी पनि राखेका छ। अब त्यो विषय पनि संसदीय छानबिन समितिले नै हेरोस्, त्यसमा आपत्ति गर्नुपर्ने त कुरै भएन, त्यो राम्रै कुरा हो। तर त्यसलाई यसरी डाइल्युट गर्नु भएन कि जुन अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो भन्ने कुरा हो।
मान्यज्यू, जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, गिरिबन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ। त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो। त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन। र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ, हाम्रो त कुनै संलग्नता छैन। जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ, ठिक कुरा चाहिँ ठिक हुन्छ।
त्यसमा जे निर्णय चाहिँ अदालतले भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो।
जस्तो रासोपाका नेताहरू पछिल्लो समय चाहिँ संसदीय छानबिन समिति होइन, सम्पूर्ण जुन अभियोग लागेका केसहरूमा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाऊ भन्नु भएको छ हिजै पनि यहाँबाट। कङ्ग्रेस तयार छ त्यसका लागि?
अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भन्या हो। अब समग्र विषय त यहाँ चाहिँ धेरै निकायहरू छन् छानबिन गर्ने, छानबिन भइ पनि राखेको छ। त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि। उहाँको विषय उठिराखेको छ भने त्यो विषयको निराकरण हुनु पर्यो। अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ? उहाँ अन्तर्गतका पनि निकायहरू छन् होइन, त्यसले पनि छानबिन गरे भयो। अरू निकायहरू छन्, अख्तियार छ, छानबिन गरे भयो। तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने अब मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन नि।
दाइ यो दाइ एउटा प्रतिपक्षी दलको पनि अघि बैठक बस्दै भित्र के विषयमा केन्द्रित थियो, के के निर्णय त्यस्तो केही भयो?
हामीले त प्रतिपक्षी दलको जो चाहिँ यो विषयमा सहमत छौँ, सबैको एउटा समान धारणा बनाएर चाहिँ अगाडि बढौँ भन्ने हो। त्यसमा चाहिँ सबै दलहरू सहमतै हुनुहुन्छ। यो छानबिन हुनुपर्छ।
प्रतिपक्षी गठबन्धन बनाउन लागि हो।
यसमा हेर्नुहोस्, विभिन्न मुद्दाहरू उठ्छन्। मुद्दाहरू उठ्दा मुद्दा केन्द्रित समझदारीहरू हुन्छन्। जुन विषयमा विभिन्न दलको समझदारी बन्छ तिनीहरूले एक ठाउँ बसेर चाहिँ छलफल गर्छन् र यसरी जाउँ भन्छन्। यो मुद्दा केन्द्रित हो, कुनै चाहिँ दीर्घकालीन यो सत्तालाई केन्द्रित गरेर या अरू विषयलाई केन्द्रित गरेर होइन कि मुद्दालाई केन्द्रित गरेर जो जो मुद्दामा सहमत छन् ती दलहरूसँग कुराकानी हुने त स्वाभाविकै हो।
अध्यादेशबाट बजेट ल्याउन खोजिएको हो।
विश्वासको मत लिने भनेको छ। अब त्यसमा तपाईँहरूको तयारी के छ?
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट। अब उहाँहरूले चाहेको भए थाहा छैन। अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो पो चाहनुहुन्छ कि भन्ने पनि, नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो, कसैलाई उत्तर दिन नि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन, त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ कि त्यो तपाईँहरूले विश्लेषण गर्नुहोस् न। धन्यवाद।
जस्तो अन्तिम प्रश्न।